नमस्कार, म करुणा पकवान। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ सेल एन्ड टिस्युज अर्थात् कोष र तन्तुको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
सेल एन्ड टिस्यु अर्थात् कोष र तन्तु। जन्तु तथा वनस्पतिको निर्माण अत्यन्तै सरल र ससाना भागहरू मिली बनेको हुन्छ, जसलाई कोष भनिन्छ। कोष अत्यन्तै सूक्ष्म एकाइ हो, त्यसैले कोषलाई हेर्न माइक्रोस्कोपको सहायता लिनुपर्छ। कोषबाट नै जीविका जीवन प्रक्रियाहरू सञ्चालन हुने र शरीर निर्माण हुने भएकाले यसलाई जीवनको संरचनात्मक एवं कार्यमूलक एकाइ अथवा स्ट्रक्चरल एन्ड फङ्सनल युनिट पनि भनिन्छ। कुनै पनि अर्ग्यानिजम्स अथवा जन्तु तथा वनस्पतिको निर्माण हुनको लागि कोष अति नै आवश्यक हुन्छ। कोषहरू मिलेर तन्तु बनेको हुन्छ, तन्तुहरू मिलेर अङ्ग बनेको हुन्छ, त्यस्तै अङ्गहरू मिलेर प्रणाली बनेको हुन्छ। यसरी नै जीवन प्रक्रिया सञ्चालन हुन्छ। हामीले चित्रमा एउटा वनस्पतिको कोष देख्न सक्छौँ। यी कोषका विभिन्न भागहरू हुन्छन् जसलाई हामी पार्ट्स अफ सेल्स भन्दछौँ। अब हामी पार्ट्स अफ सेल्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पार्ट्स अफ सेल अथवा कोषका भागहरू। एउटा कोषमा विभिन्न भागहरू हुन्छन्, ती मध्ये मुख्यतया पाँचवटा भागको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। ती निम्न प्रकारका छन्। नम्बर 1 सेल वाल अथवा कोष भित्ता। नम्बर 2 सेल मेम्ब्रेन अथवा कोष झिल्ली। Number 3 cytoplasm. Number 4 vacuole र number 5 nucleus. Cell wall, cell membrane, cytoplasm, vacuole र न्युक्लियस कोषका विभिन्न महत्त्वपूर्ण भागहरू छन्। अब हामी क्रमै अनुसार यी भागहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सेल वाल अथवा कोष भित्ता। कोष भित्ता भन्नाले कोषको सबैभन्दा बाहिरी बाक्लो र दरिलो आवरण भन्ने बुझ्दछौँ। यो वनस्पति कोषमा मात्र पाइन्छ तर जन्तु कोषमा पाइँदैन। यो कोष भित्ता सेलुलोज नाम गरेको निर्जीव पदार्थबाट बनेको हुन्छ। अब हामी कोष भित्ता अर्थात् सेल वालका कार्यहरूको अध्ययन गर्न गइरहेका छौँ। कोष भित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ। यसले कोष झिल्ली र अन्य अवयवहरूलाई सुरक्षा प्रदान गर्दछ। कोष भित्ता सेमी पर्मिएबल मेम्ब्रेन हो, अर्थात् यसले कोषलाई आवश्यक पर्ने पदार्थलाई कोषभित्र छिर्न दिन्छ र अनावश्यक पदार्थलाई कोष बाहिर निष्कासन गर्दछ। अब हामी कोषको दोस्रो भाग सेल मेम्ब्रेन अर्थात् कोष झिल्लीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सेल मेम्ब्रेन अर्थात् कोष झिल्ली सेमी पर्मिएबल मेम्ब्रेन हो भन्नाले यो मेम्ब्रेनले पनि आवश्यक पर्ने पदार्थहरू कोषभित्र छिर्न दिन्छ भने अनावश्यक पर्ने पदार्थहरू कोष बाहिर निस्कन मद्दत गर्दछ। सेल मेम्ब्रेन जन्तु कोषको बाहिरी झिल्ली हो, तर वनस्पति कोषको कोष झिल्ली बाहिर फेरि कोष भित्ता हुन्छ। जन्तु कोष र वनस्पति कोषको मुख्य भिन्नता नै यही हो। कोष झिल्लीका कार्यहरू। सेल मेम्ब्रेन अर्थात् कोष झिल्लीले कोषको आकार निश्चित गर्छ, कोषभित्रका अवयवहरूको रक्षा गर्छ। त्यस्तै कोष झिल्लीले कोषलाई आवश्यक पर्ने पदार्थ बाहिरबाट लिने र अनावश्यक तत्त्व कोष बाहिर निकाल्ने कार्य पनि गर्दछ। अब हामी यस भिडियोको अन्त्यतिर आइसकेका छौँ। अब हामी यहाँहरूलाई केही गृहकार्य दिएर यहाँबाट अनुमति चाहन्छौँ। गृहकार्य नम्बर 1, ओनियन अथवा प्याजको कोष माइक्रोस्कोपबाट अवलोकन गरी चित्र बनाऊ। यस भिडियोमा देखाइएको चित्र बनाई त्यसमा देखाइएका भागहरूका नाम लेख। गृहकार्य नम्बर 3, जन्तु र वनस्पति कोषका प्रमुख भिन्नताको चर्चा गर। ल अब हामी आजको भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ। यदि यहाँहरूलाई कुनै जिज्ञासा भएमा हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्नुस् भन्दै आजको भिडियोबाट यही बिदा चाहन्छु। धन्यवाद।